लगाएर चाहिँ नि यति बेला उहाँहरूलाई चाहिँ नि
ताली बजाउँ अलिकति अलिकति खुसी, अलिक अरू हाँस्दा हाँस्नुपर्छ।
भएर यति बेला उहाँ।
प्रकृति, संस्कृति र प्रविधिलाई आत्मसात गर्ने एक सच्चा श्रमदाता।
दर्शकवृन्द, यति बेला हामी दार्चुलाको पुल निर्माणको चाहिँ यो क्याम्पमा यति बेला हामी छौँ, श्रमदाता बस्ने क्याम्पमा बिहानै छौँ साथीहरू। यति बेला आकाशहरू पनि निकै धुम्मिराखेको छ।
आराकाले त धरान भन्थ्यो है, त्यसोबाट त धरान सहर नाम रहेको। त्यहाँनिर आरा धरान पनि हामीले बनाएको छौँ पुरै। रोजन आर्ट्स स्टुडियोले चाहिँ आरा काट्दै गरेको मान्छेहरूको आरा धरान बनाएको छ। त्यहाँनिर फेरि एसडिबी रोज गार्डन पनि छ, स्वतन्त्र दिदी बहिनी समूहले बनाएको एसडिबी रोज गार्डन छ। एसएनएस चौतारी छ, स्वतन्त्र नागरिक समाजले बनाएको चौतारी छ। फेरि पार्टी रक गार्डन छ, हाम्रो सचेत धराने समूहको दाईहरू दिदीहरूले बनाउनु भएको फेरि रक गार्डन पनि छ। अहिले त्यसकै तलतिर फेरि ज्येष्ठ नागरिकको ठुलो पार्क बन्दैछ अहिले, अब सकिन लाग्यो। त्यो ज्येष्ठ नागरिक चाहिँ अब बुढाबुढी भएपछि घरमा बोरिङ हुन्छ, एक आपसमा कुरा गर्ने साथी पाउँदैन। त्यहाँनिर सबै ज्येष्ठ नागरिकलाई चाहिँ गाडीमा सबैलाई भेला पारेर गाडीमा लाएर त्यहाँ ज्येष्ठ नागरिकमा राख्ने, छोडिदिने। त्यहाँनिर बुढापाकाहरू सबै भेला हुन्छ, त्यहाँनिर एक आपसको विगतको दुःख सुखको गफ गर्ने ठाउँ ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ, त्यो सकिन लागेको छ। र त्यहीँनिर श्रम संस्कृति पार्कभित्र एउटा फेरि श्रम संस्कृति स्तम्भ बनेको छ, तपाईँले मिडियाले हेर्नुभयो होला। श्रम संस्कृति स्तम्भ चाहिँ तिनवटा छ यस्तो पिल्लर। तिनवटा पिल्लरमा चाहिँ प्रकृति, संस्कृति, प्रविधिको ठुलो ठुलो यस्तो पिल्लर छ। तामाको पित्तलमा चाहिँ एउटा ठुलो पृथ्वी ग्लोब राखेको छ पुरै पित्तलको। त्यहाँ चाहिँ अब श्रम संस्कृति स्तम्भ चाहिँ त्यो कारण हो कि संसारभरिको जति पनि नेपालीहरूले हामीलाई श्रमदान गर्यो, कोका 1 2 देखि लिएर पक्वा 1 2 देखि लिएर हजारौँ लाखौँ अभियान सक्सेस गरेर चाहिँ विश्व कीर्तिमान राखेको, त्यसको सम्झना स्वरूप सबैलाई सम्मान स्वरूप श्रम संस्कृति स्तम्भको स्थापना भएको छ। र श्रम संस्कृतिको उद्गम स्थल पनि धरान सहर हो भनेर चिनिन्छ। हुन त अरू हामी सबै एउटै धरानबाटै सुरु भएको, किन श्रम पिताले त्यहीँबाट चाहिँ सुरु गरेको भनेर त्यसले पनि दर्शाएको छ। तपाईँहरू पनि जो पनि श्रमदाताहरू आज जानुहुँदैछ, यता पश्चिमतिर हुनुहुन्छ, धरान आउनुहोला त्यो हेर्न पनि। आज त्यही श्रमले गर्दा हामी सबैजना जुडेका छौँ, भेट भएको छौँ, एक आपसमा श्रम गरेर पसिना बगाएर हामी राष्ट्र निर्माण लागेका छौँ। एक आपसमा चिनजान पनि भइरहेछ र हाम्रो बिस्तारै बिस्तारै अझै हाम्रो यो टिमहरू श्रमदानको लहर बढेको बढेकै छ। त्यो पनि म तपाईँलाई अवगत गर्न चाहन्छु। र अब हाम्रो मिडियाकर्मी सबैजना आइसक्नुभयो र आज पनि फेरि पनि हाम्रो दार्चुलाको यो दुम्लिङबाट श्रम बेस क्याम्पबाट फेरि श्रम बेसबाट हप्ता दिन 10 दिन 20 दिन श्रम गरेर फेरि आफ्नो घर फर्किनु हुँदैछ। किनभने हामीले यो चाहिँ बिदाई कार्यक्रम यो राखेको छौँ कि 4-4 दिन 5-5 दिनको बाटो आउनु जानु नै हप्ता दिनको बाटो आउनु भएको छ। छुट्दाखेरि फेरि पनि भेट होला नहोला होइन, भेट त भइहाल्छ। सामाजिक सञ्जालले यत्रो ठुलो पृथ्वीलाई सानो बनाइदिएको छ होइन, भेट त होला, तर पनि श्रमदानमा भेट भयो, सँगै मिलेर पसिना बगाइयो समाज र राष्ट्रको लागि। फेरि छुट्दा पनि त एउटा बस्दै गर्दाखेरि एक आपसमा त ममा के के हुन्छ होइन, त्यो त एउटा बिस्तारसित खुट्टा लाग्छ भन्ने एउटा उखान पनि छ। त्यो सबै यहाँ भुलेर जानको लागि पनि हामीले बिदाई कार्यक्रम राखेका छौँ यहाँको श्रम अगुवाहरूले। त्यो भएर आज पनि हामी बिदाईको घडीमा उभिएका छौँ सम्पूर्ण साथीहरू। र आज जानेमा हुनुहुन्छ हाम्रो खासमा प्रदेशको लागि प्रदेशको मिटिङ पनि छ। प्रदेशको मिटिङ एटेन्ड गर्नलाई चाहिँ हाम्रो अग्रज दाई, फिल्ड म्यानेजर हाम्रो दाई धनवनेम दाजु पनि जानुहुँदैछ, तर फर्केर आउनुहुन्छ। 3 या 4 गते मान्छे फेरि लिएर आउनुहुन्छ धरानबाट। हाम्रो धनवनेम दाई मान्छे लिनु र प्लस उहाँ प्रदेशको चाहिँ मिटिङ एटेन्ड गरेर जान्छ 1 गते। यसै गरी अग्रज दाई हाम्रो मणि फेगेम दाजु पनि जानुहुँदैछ, त्यही प्रदेशको चाहिँ धनकुटाबाट चाहिँ त्यहाँ मिटिङ एटेन्ड गर्न जानुहुँदैछ र उहाँहरू फेरि फर्केर आइहाल्ने हो। उहाँहरूलाई शुभयात्रा छ, दाईहरूलाई फेरि पनि आउनुको लागि शुभयात्रा, बिदा गरेको होइन, उहाँहरूलाई चाहिँ शुभयात्राको लागि चाहिँ हामीले नाम वाचन गरेको। र यसै गरी हाम्रो अब यो श्रम क्याम्पबाट चाहिँ बिदा भएर जाने चाहिँ हाम्रो एकदमै पाँच थरको जुझारु युवा प्रतिनिधि सभाको हाम्रो प्रत्यक्ष उम्मेदवार, नेपालको सबसे समाज होइन प्रतिनिधि सभाको चाहिँ समानुपातिक उम्मेदवार हाम्रो देवेन्द्र थाम्सवाङजीले चाहिँ उहाँ पनि आएर हप्ता 10 दिन श्रम गरेर जानुहुँदैछ।
समानुपातिक उम्मेदवार प्रतिनिधि सभा समानुपातिक उम्मेदवार।
र अहिलेको नेपालमा सबसे समाजमा ज्यादा भोट ल्याउने उहाँ होला सायद होइन, 18,000 ल्याउनु भएको छ, ताली बजाइदिनु पाँच थरबाट। उहाँलाई पनि यहाँ आएर झोलुङ्गे पुल निर्माणमा आएर उहाँले पनि सङ्गठन हिसाबले आफ्नो व्यक्तिगत हिसाबले आएर श्रम गरेर फर्किनुहुँदैछ।
उहाँलाई हार्दिक धन्यवाद सम्पूर्ण टिमबाट। त्यसै गरी फेरि पाँचथर निवासी नै हाम्रो धनेन्द्र आङदेमेज्यू पनि, ए तुम्बापो, खालि तुम्बापो र आङदेमे तुम्बापोज्यू पनि हामीसँग बिदा भएर श्रम गरेर फर्किनुहुँदैछ। र उहाँ चाहिँ स्पेसली स्पोर्ट्सम्यान पनि हुनुहुन्छ। स्पोर्ट्सको केही उहाँको चाहिँ अब सम्मान कार्यक्रम रहेछ, एथलेटिक्स प्लेयर हुनुहुन्छ, क्रस कन्ट्री म्याराथन धावक पनि हुनुहुन्छ। र उहाँलाई पनि शुभयात्रा हाम्रो श्रमदाता। र त्यसै गरी उहाँहरू दुईजनै फेरि प्रदेशकै त्यो मिटिङको लागि पनि जानुभएको, उहाँ दुईजना पनि, हाम्रो देवेन्द्र सर र धनेन्द्र सर पनि। र यसै गरी हाम्रो युवा जेनजी भाइ हाम्रो विकास मगर, पुलामी मगर होइन, ए पुलामी थापा मगर हाम्रो भाइ पनि हप्ता 10 दिन श्रम गरेर फेरि बिदा भएर चितवनवासी हुनुहुन्छ। उहाँलाई पनि अहिलेको यहाँ उब्नेमा सबसे युवा जेनजी चाहिँ उहाँ होला होइन, अब भर्खरै अब 30 वर्षभन्दा मुनि नै हुनुहुन्छ उहाँ। हाम्रो भाइलाई पनि शुभयात्रा र हामीसँग जोडिराख्नु होला, सधैँ आफ्नो ख्याल गर्नुहोला। र उहाँहरू 5जना, हाम्रो अग्रज दाइ दुईजना त भइहाल्यो, उहाँलाई सबैलाई शुभयात्रा। र आज फेरि हाम्रो यहाँ स्थानीय भन्नु मात्रै हो, यहाँदेखि 5 घन्टाको बाटो धाएर चाहिँ हाम्रो स्थानीय हाम्रो चेलीबेटीहरू आउनुभएको छ श्रमदानको लागि। 2 दिन भयो आउनुभएको। उहाँहरू पनि आफ्नै कति काम व्यस्तता छोडेर पनि यहाँ ब्यास गाउँपालिका वडा नम्बर 2 राप्ला, यहाँदेखि हामीले चाहिँ सुनेर बुझेअनुसार चाहिँ 5 घन्टा उकालो बाटो हिँडेर जानुपर्ने रहेछ। उहाँबाट आएर चाहिँ हामीसँग श्रमदानमा 2 दिन खटेर बालुवा पुरै ओसार्नुभयो। बालुवा ओसारेर हामीलाई साथ सपोर्ट गर्नुभएको छ र उहाँहरू पनि आज बिदा भएर जानुहुन्छ।
60 वर्षको आमा पनि हुनुहुन्छ।
र यसको नेतृत्व गरेर आउनुभएको छ एकदमै जेनजी, महाजेनजी, हाम्रो 60 वर्षको आमा हुनुहुँदो रहेछ। यहाँ बिचमा हुनुभएको छ 60 वर्षको जेनजी आमाले लिएर आउनुभएको महिला सशक्तिकरण। हर्क साम्पाङज्यू जब यो देशमा उदय भयो सिधै भन्दाखेरि, र महिला सशक्तिकरणको पनि एकदमै कडा उहाँले आवाज र प्रत्येक महिलालाई पनि आफ्नो प्लेटफर्म दिने काम गर्नुभएको छ। त्यो हर्कबहादुरको एउटा ठुलो योगदान हो। र उहाँहरूलाई हाम्रो नाना 60 वर्षको नानाले उहाँको राप्ला, त्यहाँ गाडी पनि जाँदैन, केही पनि जाँदैन, हिँडेरै सब आउने जाने हो। त्यहाँबाट पनि 60 वर्षको आमा, म चाहिँ दिदी भन्छु, उहाँले पनि महिला दिदीलाई इन्करेज गरेर यहाँ आएर श्रम गर्नुभएको छ, आफ्नो पसिनालाई राष्ट्र र समाजको सिन्चित गर्नुभएको छ। हर्क साम्पाङज्यू लगायत हामी सम्पूर्ण अगुवा महान श्रमदाता तर्फबाट हाम्रो चेलीहरूलाई, दिदी नानाहरूलाई चाहिँ एकदमै उच्च सम्मान र स्यालुट व्यक्त गर्न चाहन्छौँ। र अब कुरा उता जाने साथै ढिलो भइसक्यो, कुरालाई म अन्त्य गर्न चाहन्छु। अन्त्य अन्त्य आइसकेँ। तिनवटा जाने उताको नाम पनि भनिदिनु पऱ्यो, सरी। उहाँबाट राप्लाबाट 5-6 घन्टाको बाटो हिँडेर श्रमदानमा आउनुहुने हाम्रो दिदीबहिनीको नाम पनि म वाचन गर्न चाहन्छु। अन्जु बुढाथोकी ज्यू हुनुहुन्छ, अलि हात उठाइदिनु त। अन्जु बुढाथोकी ज्यू उहाँ हुनुहुन्छ। अञ्जली बुढाथोकी नाना हुनुहुन्छ, उहाँ अग्रज ज्यादा 60 वर्ष जेनजी नाना हुनुहुन्छ।
60 वर्षे।
मन्जिला बुढाथोकी उहाँ हुनुहुन्छ। लक्ष्मी बुढाथोकी उहाँ हुनुहुन्छ। यसै गरी रन्जिता बुढाथोकी, दुईजना चाहिँ हिजो जानुभयो बेलुका श्रमदान सकेर। उहाँ चाहिँ हरमती बुढाथोकी र सुरती होइन सुरन्ती महराज्यू दुईजना चाहिँ हिजै फर्किनु भयो र उहाँहरू पनि दुईजनालाई पनि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब खदा लाएर हाम्रो झोलुङ्गे पुल निर्माणको लागि हाम्रो यो एकदमै सम्मानित एउटा यो खदा पनि बनेको छ। दाजु अलिक स्पोन्सर यो सजाएर यो एउटा सम्झना योग्य तपाईँहरूको लागि जति पनि आज जानुहुँदैछ र उहाँ राप्लाको पनि तपाईँहरूको भेष डिमान्ड गरेको छ।
यो त सजाएर राख्नुपर्ने खालको रहेछ।
तपाईँहरूको यहाँ जो पनि झोलुङ्गे पुलमा आउनुहुन्छ उहाँहरूको नाम पनि लेखेको हुन्छ, तपाईँको ठेगाना लेखेको हुन्छ, तपाईँको त्यो नाम चाहिँ त्यो नाम र ठेगाना भएको प्रिन्ट हुन्छ, धरानमा प्रिन्ट भएर तपाईँको यहाँ आउँछ। बाइचान्स आइपुगेन तपाईँको एड्रेस यहाँनिर पुरा लेखेको छ रेजिस्टरमा, तपाईँको घरसम्म पठाइदिने जिम्मेवारी हाम्रो बन्नेछ। त्यो भएर तपाईँहरूको नामको भेष पनि डिमान्ड भइसकेको छ। त्यो एउटा ऐतिहासिक हो। श्रमदानबाट पुल बन्नु एउटा यो चान्चुने कुरा छैन। लाग्छ श्रमदाताले आश गरेको छ यो पुल निर्माणको समाप्तसँगै दोस्रो विश्व कीर्तिमान हुनसक्छ हाम्रो श्रमदाताको तर्फबाट। र अब म अनुरोध छु हाम्रो एडमिन म्यानेजर हाम्रो अग्रज दाई नवीन दाजुले चाहिँ खदा लाएर बिदा गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। र यताबाट हाम्रो सनम साहब सिङ्गापुर एक्स गोर्खा पनि यता हाम्रो छोरी चेलीलाई खदा लाएर बिदा गरिदिनु होला। नवीन दाई यताबाट
तपाईँले यता
यताबाट
एकैचोटि
होइन।
तिनजना यता,
ल, यति बेला राप्लाका दिदीबहिनीहरू दुम्लिङमा आएर चाहिँ नि श्रमदान गर्न आउनुभयो।
लगाइदिनु न, दुईजना लगाइदिनु न, क्याम्प बसिरहेको नवीन नवीन
उहाँहरूलाई चाहिँ यति बेला बिहानै खदा लगाएर चाहिँ नि यति बेला उहाँहरूलाई चाहिँ नि
ताली बजाउँ अलिकति प्रेरणा, अलिकति खुसियाली, अरू हाँस्दा हाँस्नुपर्छ, अरू रुँदा
चाहिँ राप्लाबाट आउनुभएका चेलीहरूलाई
सम्मान गरेर बिदाई गर्ने काम हुँदैछ।
रुनुपर्छ, दुःखमा दुःख, सुखमा उ गर्नुपर्छ। सबैजना ताली गटाएर त्यो बिहान यत्रो मान्छे छौँ, श्रम क्याम्पमा गरेको हामी 101 जना छौँ त।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। होइन सनमा बिदा गर्न त मन थिएन भन्दै
मन थिएन, तर खोजीसम्म चाहिँ गइन्छ, भान्जा जानुपर्छ त्यहाँ त।
लु यतापट्टि उहाँहरूले तिनजना
ल ल है ल
क्याम्पबाट जाँदै हुनुहुन्छ विशेष काम लिएर, त्यही भएर यहाँ बिदा गर्दै हुनुहुन्छ।
ल, यति बेला दार्चुलाको पुल निर्माणमा सहभागी भएर यति बेला उहाँहरू चाहिँ नि यति बेला विशेष कामले चाहिँ नि फेरि फर्किँदै हुनुहुन्छ।
ताली बजाउँ अरू साथीहरू सबैले आउनुहुन्छ
र
साथीहरू त अस्ति हिजो जाने साथीहरू, हिजो जाने उहाँहरूलाई दुईटा
कुरा गर्दै गर्नुपर्छ है, तपाईँको धेरै माग भएको छ।
सम्मान सर नवीन दाजु दुईटा एकजनालाई दिइराख्नु पर्यो। हिजो जो जानुहुने थियो नि त सम्मान स्वरूप
जानुहुने दुईजना चेली
होइन, हातमा दिँदा हुन्छ,
झोलुङ्गे पुलको हिजो जानेहरू। ल आज जाने हामीसँग जाने साथीहरूको हाम्रो देवेन्द्र, धनेन्द्र, हाम्रो विकास भाइको केही कुरा राख्ने हुन्छ, दुई शब्द राख्ने छ।
खासै के त छैन त्यस्तो, पनि बोलौँ म। ल
यहाँ माइक बढी
होइन, माइकबाट
ल अलिक पढाइदिनुहोस् है।
ल सम्पूर्णलाई जय माटो भन्न चाहन्छु। रगतले होइन देश पसिनाले सिन्चित हुनुपर्छ। श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ, म देवेन्द्र थाम्सुवाङ पाँचथरबाट प्रकृति, संस्कृति र प्रविधिलाई आत्मसात गर्ने एक सच्चा श्रमदाता र पाँचथरबाट बिलङ गर्छु म। हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो पाँचथरबाट। काठमाडौँदेखि हामी आयौँ 22 जनाको टिममा र
एकछिन मजाले लाइनमै बसौँ ल, एकै मिनट ल साथीहरू, नतालिमै एकै मिनट सकिहाल्छ।
यहाँ श्रमदाता हामीभन्दा अगाडि पनि आउनुभएको थियो। सम्पूर्ण मैले मान्नुपर्ने दाईहरू र इन्जिनियर साहबहरू, राप्लावासी आमा दिदीभाइ बहिनीहरू र अगुवा श्रमदाताहरूमा अब हामी आज जाँदैछौँ।
एकछिन त्यत्तिकै बसिराख्नु साथीहरू ल सबैजना,
हामी 5 दिन 6 दिन जति काम गरे पनि हाम्रो विशेष काम भएको कारणले हामी अपरझट जानुपर्ने भयो।
एकछिन उभिराख्नु है सबैजना।
अझ एक महिनासम्म त बस्थ्यौँ होला। तपाईँहरू सुस्वास्थ्य रहनुहोला, इमान्दार साथ काम गर्नुपर्छ र यहाँ मात्रै काम गर्ने होइन, आफ्नो आफ्नो जिल्लामा गएर यसरी नै श्रम गर्नुपर्छ, श्रममा जोडिनुपर्छ र अरूलाई पनि जोडाउनुपर्छ भन्न चाहन्छु। हवस् त, जय माटो, जय देश।
केही छ साथीहरू?
त्यही छ।
देवेन्द्र के
सबैलाई नमस्ते, जय माटो है। हामी आज लगभग 10-12 दिनको हामीले चाहिँ यहाँ दार्चुलामा आएर हामीले श्रम गरिराखेका छौँ हैन। यसमा चाहिँ हामी सबै श्रमदाता, अगुवा श्रमदाताहरू हैन, पछाडि आउने श्रमदाताज्यूहरू र अस्ति काम गरेर जानुभएका हाम्रा श्रमदाता मित्रहरू सबैलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने हामी यहाँ श्रममा किन जोडियो, हामीले किन श्रम गरियो भन्ने विशेष त अब अघि हाम्रो देवेनजीले नै थोरै थोरै कुराहरू गर्नुभएको छ है। हामी हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको विचारलाई अँगालेर हामी चाहिँ यो श्रममा जोडिएको हो। उहाँले धरानबाट सुरु गर्नुभएको थियो श्रम है। धरानबाट उहाँले सुरु गर्नुभएको श्रम चाहिँ अहिले तपाईँको देशव्यापी श्रम अगाडि बढिसकेको छ। देशको विभिन्न वाडा वाडाहरूमा, टोल टोलहरूमा र जिल्लाहरूमा, पालिकाहरूमा र प्रदेशदेखि सबै कुराहरूमा चाहिँ श्रम चलिरहेको छ। त्यस कारणले गर्दाखेरि अझै पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी सबै जुटेर यो श्रमदानलाई योभन्दा पनि अझै तीव्र गतिमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो अनुरोध गर्दै म बिदा हुन चाहन्छु है। सबैलाई ल जय माटो, जय देश है।
ल यति बेला विकास।
जय माटो है, जय श्रमदान, जय हर्कबहादुर है। म चाहिँ यहाँ के भन्न चाहन्छु भने होइन, अब हामी यो देश नेपाल बनाउनको लागि हामी सबै एकजुट भएर होइन हातेमालो गरेर श्रमदान गर्नुपर्छ। र जति पनि विरोध गर्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू खुद होइन फिल्डमा आएर हेरेपछि थाहा हुन्छ कि होइन। उहाँहरूलाई चाहिँ म के अनुरोध गर्दछु भने हामीसँग हातेमालो गरेर देश बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। र म साथीहरूलाई के भन्छु भने होइन, जति पनि मैले अब जानी नजानी गल्ती गरेको छ भने त्यसको लागि सरी है।
ए छैन छैन।
है ल हस् त है।
हस् सर। ल यति बेला केही श्रमदाताहरू क्याम्पबाट चाहिँ यति बेला
दिपेश सर, यता उहाँ लास्ट रोहित सर, यता पल्लो छ मुस्कियाना
उहाँले दिनुहुन्छ,
रोहित सर उहाँ के बोल्छ?
नमस्कार। अनि हामीहरू पनि उता हाम्रो राप्ला दुईबाट हामी श्रमदान गर्न आएको। उसरी त हामीहरू अब अलि धेरै नै गर्नुपर्ने थियो, तर गर्न भ्याएन। हाम्रो घरमा पनि काम छ, त्यही भएर अनि हामी हिजो 2 दिन मात्र श्रमदान गर्न आएको। अब सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यति स्वागत गर्नुभयो कि अब कुरै गर्न सकिँदैन कि यति धेरै स्वागत गर्नुभयो सबैले हामीहरूलाई। अनि हामीहरू के चाहन्छु कि यो सबै काम गर्ने श्रमदाताहरू छन्, तिनीहरूलाई पनि राम्रो होस्, उनीहरूलाई के चोटपटक नलागोस्, उनीहरूको पनि सबै राम्ररी मिलेर काम गर्नुहोस्, अनि उनीहरू सबै केही पनि चोटपटक नलगाउनुहोस्, अनि त्यो सबै काम राम्रोसँगले गर्नुहोला। अनि हामी पनि अझ के सोचिरहेको छु कि अझ दोस्रोचोटि पनि हामीहरूको काम पर्छ भनेपछि अब फुर्सद भएपछि अब आउँछु अनि काम गर्छु सोचिरहेको छु। अब अलि छोटो समयले गर्दाखेरि हामीहरू आज घर जान लागेको छु। जय माटो, जय देश, अनि जय शाह, जय हो।
जय
धन्यवाद।
ल राफ्लाबाट
ल सबैले भन्नु, जय माटो, जय माटो, जय माटो, जय हर्कबहादुर, जय हर्कबहादुर, जय देश, जय देश। ल सबैले धन्यवाद, thank you.
ल जय होस्। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट केही श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू चाहिँ दार्चुलाको यो पुल निर्माणको यो बेस क्याम्पबाट अथवा निर्माण स्थलबाट बाहिरिँदै हुनुहुन्छ भनेदेखि कोही चाहिँ श्रमदान गरेर फर्किने काम भएको छ भनेदेखि कोही अगुवा श्रमदाताहरू चाहिँ यहाँबाट पुनः फेरि प्रदेशको मिटिङमा एटेन्ड गरेर चाहिँ उहाँहरू भने चाहिँ पुनः फेरि भने ठुलो ग्रुप लिएर चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ साथीहरू होइन। यसरी चाहिँ नै दार्चुलाको पुलको निर्माणको लागि चाहिँ आउने क्रम जारी छ र जाने क्रम पनि एकदमै जारी छ साथीहरू। निकै स्वागत सम्मानका साथ उहाँहरूलाई चाहिँ यति बेला यहाँबाट चाहिँ बिदाई गर्ने काम चाहिँ यति बेला भएको छ साथीहरू। र त्योभन्दा एकदमै विशेष चाहिँ के छ भनेदेखि राप्ला यहाँका 4-4 घन्टा लगाएर चाहिँ यति बेला राप्लावासीहरू आएर हिजो दिनैभरि चाहिँ नि श्रमदान गरेर उहाँहरू फर्किँदै हुनुहुन्छ साथीहरू। अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ है। ल यसरी भन्दै अहिले म दिपेश याम्फू पनि यहाँबाट चाहिँ नि ओझेल हुनै लागेको छु साथीहरू। यति बेला यहाँबाट बिदाई हुँदै गर्नुहुने टिमको यति बेला सामूहिक तस्बिर हामी यहाँ देख्न सक्छौँ। ल हाम्रो हमारे टिमको लिडर हाम्रो धनदाई पनि यहाँबाट जाँदै हुनुहुन्छ भने पाँच थरका समानुपातिक उम्मेदवार देवेन्द्र थाम्सुवाङ लगायतका टिम यति बेला यहाँबाट फर्किँदै हुनुहुन्छ साथीहरू। ल है यसरी छ। ल ल सबैको जय होस्, जय धरान, जय दार्चुला।